दर्शकबिन, रसियामा चाहिँ लडाइँमा मृत्यु भएका 8वटा लास अब नेपाल आउँदैछ र बिपिन जोशीको लास आइ सँगसँगै उहाँको एकै ठाउँमा लडाइँ त्यो वरिपरि भएका लासहरू अझै पनि रसियामा नेपालीको लास धेरै छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म वैदेशिक रोजगारका अध्यक्षज्यू इन्द्र गोलेसँग भेटेको छु। उहाँले निकै वैदेशिक रोजगारमा त्यहाँ फँसेकाहरू, कुनै नेपाली आउनु नसक्ने, त्यहाँनिर झमेला भएका कि लास त्यतै भएर नेपाल आउनु नसकेका उहाँले उद्धार गर्नुभएको छ धेरै वर्षदेखि। र आज म काठमाडौँमा उहाँसँग प्रत्यक्ष रूपमा भेट भएको छु। आखिर के हुँदो रहेछ यो बिचमा? तपाईँ हामी विदेश जान्छौँ, विदेश जाँदाखेरि के के प्रक्रियाहरू पुऱ्याएर जानुपर्छ र पर गएर किन फसिन्छ मान्छे, त्यो समेत कुराकानी हामी गर्छौँ। आउनुहोस् हेरौँ। नमस्ते सर, हजुरको नाम?
नमस्ते, मेरो नाम इन्द्रलाल गोले, म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष।
हजुर, तपाईँले नचिन्ने कोही पनि हुन्न। फेसबुक, युट्युब, टिकटकतिर निकै भाइरल पनि मैले भाइरल भएको पनि तपाईँको कुराहरू देखेको छु, धेरै मिडियाहरूले खिचेको पनि छ तपाईँको माथि। र आज म पहिलोचोटि भन्दा पनि 2-4 वर्ष अगाडि तपाईँ हाम्रो भेट भएको थियो।
बिल्कुल बिल्कुल भएको थियो हो।
अब रसियामा चाहिँ बिपिन जोशीको लास आयो नेपाल, अब नेपालीहरूको कतिको लास परेछ, तपाईँकोमा के के जानकारी छ त्यो ट्याक्कै भन्नुहोस् त।
हजुर, सर्वप्रथम त तपाईँलाई प्रश्नको लागि धन्यवाद दिन म चाहन्छु। बडो तपाईँले संवेदनशील कुरा उठाउनु भएको छ र रियालिटीमा पनि छ। यसमा एक दिन मलाई रसियाबाट फोन आयो, जहाँ कि रसियामा सेनामा भर्ना भएर लडाइँ खेल्ने व्यक्ति चाहिँ यहाँ हाम्रो नेपाली समथिङ पौडेल भाइले मलाई फोन गर्नुभयो, सर तपाईँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुँदो रहेछ, तपाईँको टिकटकदेखि फेसबुकदेखि विभिन्न मिडियामा तपाईँले गरेको काम देखेर म एकदम उच्च मूल्याङ्कनका साथ तपाईँलाई धन्यवाद दिन चाहन्छु भन्नुभयो। अनि म त के हो कसो हो मैले त चिनेको पनि थिएन। फ्याट त्यस्तो फोन आयो भन्नुहोस् न मैले के सेवा गर्नु पर्यो, मैले त उहाँलाई त पीडित भन्दा नि कहाँबाट, म रसियाबाट बोलेको भन्नुहुन्छ। अनि रसियाबाट बोलेपछि उहाँले चाहिँ के भन्नु भने नेपालीहरूको रसियामा 8वटा लास छ, सम्पूर्ण कुरा मलाई थाहा छ।
त्यो लडाइँ
लडाइँको बेलामा जसरी अघि तपाईँले बिपिन जोशीको कुरा उठाउनु भयो नि, त्यही बेलाको लासहरू चाहिँ त्यहाँ थुप्रेर बसेको छ। को नेपालीहरूको लास नेपाल ल्याउनलाई कतैबाट के अरे पहल भएन, तपाईँबाट आशा गरेको छु किनभने तपाईँको काम देखेर। भनेपछि म अलिक गम्भीर भएँ, अझ संवेदनशील भएँ। भन्नुहोस् न के गर्नु पर्यो, मैले कहाँ भन्नु पर्यो, कसलाई भन्नु पर्यो, नेपालीको लास त ल्याउनै पर्छ, तर रसिया त इलिगल हो, तपाईँहरू जानु पनि हुँदैन थियो, गएर जे हुने यस्तो घटना भइसकेपछि त केही न केही त गर्नुपर्छ, लिगल्ली होस् इलिगल्ली होस्, नेपालीको लास जहाँ पुग्यो पनि अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा त हामीले गर्नै पर्छ, गरिरहेको पनि हो। भनिसकेपछि पौडेलजीले तपाईँबाट ठुलो आशा गरेको छु, हामीले 8वटा लास छ र 8वटा लासका व्यक्तिहरूको जिल्ला र ठेगाना पनि भन्नुभएको छ उहाँले, त्यो मेरो सुरक्षित छ है, मैले उहाँको त्यो भिडियो राखिरहेछ।
ए
भनिसकेपछि उहाँले सबै नामहरू भन्नुभयो। अब यो देशको कसलाई भन्दा हुन्छ त भन्ने कुरो मैले सोधेँ उहाँलाई नै। अब यो देशको प्रधानमन्त्रीलाई भन्ने हो कि राष्ट्रपतिलाई भन्ने हो कि परराष्ट्र मन्त्रीलाई भन्ने हो कि श्रम मन्त्रीलाई भन्नुभन्दा सबैबाट व्यवस्था गर्यो है, उसको परिवारहरू कोही पनि सम्पर्कमा आएनन्। नम्बर 1 तपाईँले सम्पर्क गराइदिनु पर्यो। त्यहाँ मरेका व्यक्तिहरू जुन सेनामा लडाइँमा मरेका नेपाली योद्धाहरू भनौँ युवाहरूको चाहिँ यहाँबाट चाहिँ सरकारले, रसियाको सरकारले उहाँलाई क्षतिपूर्ति दिने, क्षतिपूर्ति समेत लिन आऊ भन्दा कोही पनि कन्ट्याक्टमा आएन भन्दाखेरि मलाई पनि अनौठो लाग्यो, नौलो कुरा लाग्यो। जसले क्षतिपूर्तिमा त्यो देशले दिन्छु भनेको छ, मान्छेको मृत्यु भइसकेपछि लास पनि लिन आउनुहोस् भनेको छ भनेपछि किन सब आएन भन्ने कुरोमा गम्भीरका साथ अहिले मैले विभिन्न उहाँ पौडेलजीले भने जस्तै गरेर मैले विभिन्न ठाउँमा यो लास किन ल्याएन, नेपालीको लास हो, इलिगल होस् लिगल्ली होस्, नेपालको सरकारको त कर्तव्य हो नि, जहाँबाट पनि ल्याउनु पर्यो, हामीले गर्नुपर्ने सहयोग के? मैले यति मात्र पनि भनेको छु कि तपाईँहरू गर्नुहोस् कि त मलाई राज्यले अधिकार दिनुहोस्, कि त तपाईँहरूले ल्याउनु पर्यो। यदि ल्याउन सक्दैन भने वैदेशिक रोजगार उद्धार नेपाल अधिकार दियो भने निश्चित रूपमा त्यो लास कहाँ छ, कसरी ल्याउनुपर्छ, कुटनीतिक पहल कसरी गर्नुपर्छ एक देशको दुई देशको बिचमा, त्यो सबै गर्छु भने मैले भन्दाखेरि कति कुरो हुन्छ हुन्छ भन्ने सरकार यही हो। अब चुनाव पनि आइरहेछ, चुनावको कारणले पनि उहाँहरू व्यस्त हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, अब जसलाई भन्दा पनि नेपाली। तर विडम्बना के छ भने त्यहाँ पैसा लिन आऊ, तपाईँको मान्छे मरेको छ, लडाइँमा मर्यो, मृत्यु भयो, पैसा लिन आउनुहोस् भन्दा पनि पैसा लिने वातावरण क्रिएट गर्न नसक्नु सरकारको लज्जास्पद कुरा हो।
कति 8 जनाकै नाम लिस्ट छ तपाईँसँग?
र नेपालीको पनि लाज हुन्छ यसमा। छ 8 जनाकै नाम त्यहाँ भनेको छ, तपाईँले म त्यो वाट्सएपमा पठाइदिन्छु, त्यो नाम चाहिँ तपाईँले टिप्नु। विभिन्न जिल्लाको पनि उहाँले ठेगाना समेत भन्नुभएको छ। त्यो चाहिँ पौडेलजीको भनाइ हो। 8वटा लास छ, यो चाहिँ नेपालमा जसरी पनि ल्याउनु पर्यो।
के आउँछ त अब लास?
होइन, नेपाल सरकारले चाह्यो भने नआउने भने के छ? हामीले पनि पहल गर्छौँ, हामीले त घचघच्याउने हो नि, मध्यस्थकर्ताको भूमिका खेल्ने, सहजीकरण गर्ने हो नि, हाम्रो त संस्था हो नि। हामी त संस्था भएको मान्छेले त कसले भने सरकारलाई सहयोग गर्ने हो, सरकारले हामीलाई सहयोग गरेको छैन अहिलेसम्म। यो अनौठो लाग्छ तपाईँहरूलाई। वैदेशिक रोजगार उद्धार नेपालले अहिले 18 वर्ष भयो, नेपाल सरकारले हामीलाई सहयोग गर्छ, नेपाल सरकारले चाहिँ हामी सहयोग गर्छौँ। एक मात्रै संस्था हो त्यो वैदेशिक रोजगार उद्धार नेपाल।
तपाईँले अहिलेसम्म जो कुवेत, साउदी, विभिन्न खाडी मुलुक, विभिन्न इलिगल जाने ठाउँमा गएको फसेको मान्छेले कति सय र कति जनालाई चाहिँ उद्धार गरिसक्नुभयो, ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर, मैले करिब करिब अहिले विशेष गरेर लेडिज 18 वर्षको दौरानमा करिब करिब मैले 1000भन्दा माथि रेस्क्यु गरिसकेको छ भने विशेष गरेर लेडिजको सङ्ख्या यहाँ बढी छ र पुरुषको सङ्ख्या चाहिँ त्यस्तै 25% होला। बढी मात्रामा छोरीचेलीहरू बढी गैर कानुनी ढङ्गले बेचबिखनमा पर्ने, लोभ लालचमा पर्ने, प्रलोभनमा पारेर यस्तो कुरो त हाम्रै नेपाली दाजुभाइले आफन्तले आफ्नै नातागोताले बढी गरेको देखिन्छ।
तपाईँको अफिस कहाँ? होइन, त्यो त इलिगल त्यो छोरी मान्छे कुवेत र अमनतिर दुबईतिर लगेको त बेचेको होइन र?
घरको काममा बिल्कुल बिल्कुल 2 वर्षको लागि बेचेको हुन्छ, उहाँहरूलाई थाहा हुँदैन,
त्यो नेपाल सरकारको ढाँटामा थाहा हुँदैन त, त्यो त बेचेको भएन त्यो।
हुँदैन हुँदैन, त्यो त इलिगल भयो, श्रम स्वीकृत नगरेको, यसलाई भन्छ श्रम स्वीकृत नगरेको।
होइन, किन छोरी मान्छेहरू जान्छ त? नजानु भन्नु न तपाईँले।
होइन, नजानु भनेको त 18 वर्ष भयो त। खोइ त मैले भनेको भनेको छु, तपाईँले सुनिरहनु भएको छ, सामाजिक सञ्जालमा म बोलेको बोलेको छु, भड्काएको भड्कै छु, तर कसैले सुन्दैन। पहिलेको भन्दा अझ 50% बढी छ, वृद्धि भएको छ।
अनि
तर यो देशको उपज हो नि, रोजगारी दिन सक्दैन, बाँच्न सक्दैन, आधार छैन, राज्यले कुनै गरेको छैन। खालि
हिजो अस्ति हेर्नुहोस् त, कुवेतमा मारेर लुकाएको थियो पिङ्की तामाङ।
पिङ्की तामाङ, पिङ्की तामाङमा सब ल्याउने त मैले कोसिस गरेको, राज्यले कुनै मतलबै गरेन।
ए तपाईँले उ गर्नुभयो त्यो पिङ्की तामाङको कसरी मारेको थियो त्यो?
अब 7 दिन अगाडि त्यहाँको भनाइ है, अनुसन्धानमा हुनुहुन्छ, अनुसन्धानमा हामीले खलल गर्नु हुँदैन। अहिलेको डेथ उहाँको कज चाहिँ के त, के कारणले मृत्यु भएको छ पिङ्की तामाङको भन्ने कुरा अनुसन्धानमा रहेको भनेर एमएससीले पत्र पठाइसकेको हुनाले यसमा हामी है त्यसको होइन, त्यो चाहिँ कस्तो छ भने यो अपुष्ट समाचार, त्यस्तो मैले अघि भने अनुसन्धानमा खलल हुने कुरा पनि हामीले गर्नु हुँदैन।
त्यो त साउनीले मारेको भनेर त विभिन्न न्युजमा आछ।
उहाँलाई त एक हप्ता अगाडि नै मारेर 3 तला माथि लगेर लुकाइरहेको अवस्थामा विभिन्न मिडियाले सुरुवात चाहिँ हामीबाट नै भयो, मबाट नै भयो, वैदेशिक रोजगार उद्धार नेपाल तर्फबाट नै भयो। अनि त्यहाँबाट भइसकेपछि त्यहाँबाट 3 तला माथि फालिदिएर आफै मऱ्यो भनेर एउटा बहाना गरेर मारेको भन्ने, मरेको र मारेको भन्ने कुरो चाहिँ आयो। तर सबैले सबै सामाजिक सञ्जालमा मारेकै हो भन्थ्यो, तर पुष्टि चाहिँ होइन त्यो है, पुष्टि नभएको हो।
बच्चाहरू थुप्रै छ नि त पिङ्की तामाङको।
4वटा बच्चा छ, अब पर्सिको दिन 25 गते घेवा छ, क्रिया छ, त्यसमा चाहिँ त्यो बच्चा 4वटा बच्चालाई लत्ता कपडा अनि त्यहाँको के भन्छ घेवा खर्च, क्रिया खर्च समेत लिएर म आफै जाँदैछु।
ए लु धन्यवाद छ।
हजुर।
अरू त्यो कति घट्दैछ अझै? अब हुन त अब यहाँदेखि मै हुँ भनेर छोरी मान्छे जान्छ होइन, त्यो अब जान्छ घरको काममा, पर पुगेपछि उहु त्यो रुँदै फेरि तपाईँकैमा आउँछ फेरि।
होइन, विडम्बना यो तपाईँको प्रश्न एकदम यसमा प्रश्नमा दम छ। किन छ भने हामीले एयरपोर्टमा गएर तपाईँलाई भिजिट भिसामा जाँदैछ, घरको काममा लाँदैछ, भिजिट भिसा घरको काममा जानु हुँदैन, यो इलिगल हो, नेपाल सरकारले प्रतिबन्ध जानु हुँदैन भन्दाखेरि चप्पल खोलेर हिर्काउनु खोज्छ हामीलाई।
अस्ति भिडियोमा देखेको थिएँ मैले, बेलुका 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 तपाईँलाई हिर्काएको छ कि छैन?
भिडियो देख्नुभयो होला तपाईँले, एयरपोर्टमा जानु हुँदैन तपाईँले भनेर रोक्न गएको त चप्पल खोलेर, मलाई हिर्काएको त छैन, हिर्काउनु खोज्छ खोज्छ।
हिर्काउनु चाहिँ खोज्छ, तर विदेश जान्छ, पुग्छ, त्यहाँदेखि रुँदै फेरि।
फेरि ल्याउनु पर्ने मैले नै हो, फेरि हामीले नै हो, मैले नभनौँ हामीले, रेस्क्यु नेपालले नै ल्याउनु पर्ने हुन्छ।
ए बाबा राम राम राम।
यो विडम्बना चाहिँ यो महिलालाई सत्य कहिलेसम्म सचेत हुन्छ, कहिलेसम्म सजग हुन्छ, कतिसम्म बुद्धि आउँछ, यो पनि विडम्बना। मलाई तपाईँले प्रश्न सोध्नुभयो, असाध्यै यो रियालिटी छ, यो रियालिटी प्रश्न हो है। फेरि
दर्शक पनि यो भिडियो चाहिँ सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णलाई सेयर गर्नुहोला, नेपालमा हुनुहुनेले। जब चाहिँ यो सुनिसकेपछि तपाईँ इलिगलमा किन जानुहुन्छ है? इलिगलमा गएपछि हुने त्यही हो। अस्ति झुन्डेर मऱ्यो के बेबी भन्ने, कतिवटा झुन्डेर मऱ्यो, कति चाहिँ मारे, कति त्यो शोषण गर्छ, यो यौन शोषण पनि गरिदिन्छ होइन?
यसो हुन्छ, मैले थोरै अलिकति बोल्न चाहेँ। के हुन्छ भने सम्पूर्ण छोरी चेलीहरूलाई, दाजुभाइलाई, दिदीबहिनीहरूलाई वैदेशिकमा जाँदै हुनुहुन्छ भने तपाईँहरूले धेरै कुरा अपनाउनुपर्छ। विशेष गरेर आज कुवेत मुलुकमा धेरै सङ्ख्यामा हाम्रो नेपाली दिदीबहिनीहरू किन बेचिन्छ भन्दाखेरि भने यहाँबाट पासपोर्ट पनि बनाइदिन्छ एजेन्टले, विभिन्न प्रलोभन पनि देखाउँछ, अनि यति तलब हुन्छ उति तलब हुन्छ भने हुन्छ।
किन मरिरहेछ?
तर त्यहाँसम्म पुर्याउँदा करिब करिब नेपाली 2 लाखदेखि 2.5 लाख पर्छ। र कुवेतमा पुगिसकेपछि तपाईँलाई बेच्यो, अब 2 वर्षको लागि बेचेको हुन्छ उहाँहरूलाई थाहा हुँदैन, त्यहाँ हिंसा हुन्छ, कुट्ने हुन्छ, पिट्ने हुन्छ, हरेक यो हरेक हुन्छ।
मतलब 2.5 लाखमा बेचियो। यो शोषण पनि हुन्छ रे।
अब यो कुरालाई नजानु भनेर पटक पटक मैले हरेक मिडियामा, हरेक सामाजिक सञ्जालमा भनेको छु, कराएको छु, चिच्याएको छु। यो कुरा सुनै चाहिँ भएन। अब यो कसलाई भन्ने भन्नुहोस् न, पशुपतिनाथलाई भन्ने पनि नहुने, बुद्ध भगवान् भन्न पनि नहुँदो रहेछ। अब यसमा चाहिँ सजग सचेत हुनको लागि सम्पूर्ण छोरी चेलीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू वहाँ पुगेपछि तपाईँले 600देखि 700 केडीमा बेचिन्छ, तर 2 वर्षको लागि। तपाईँ हिंसा पऱ्यो, कुटपिटमा पऱ्यो, खाना नदिएपछि 24 घन्टामा त्यहाँ 22 घन्टा काम लाउँछ भनेपछि तपाईँले काम गर्न सक्नुहुन्न, उभिएर काम गर्नुपर्छ होइन। यदि काम गरेन भने कुटिहाल्छ, पिटिहाल्छ, खाना नदिने त कुरै जान्छ, तलब नदिने त कुरै नगर। त्यसो हुनाले तपाईँहरू सजग र सचेत हुनुहुन्छ। कसैले प्रलोभन देखायो भन्दैमा कुवेत मुलुकमा घरको काममा कुनै पनि खाने मुलुकमा नजानलाई आग्रह गर्न चाहन्छु।
तर कुनै कुनै सयमा दुई चारजना चाहिँ राम्रोमा पर्दछ है।
होइन, त्यो त त्यसो पनि नभनौँ, 25% चाहिँ अब मान्छेमा राम्रै राम्रो साउनी पनि हुन्छ भने 75% चाहिँ अहिले मलाई लाग्छ हामीले रेस्क्यु गरेको अनुभव, यो मेरो 18 वर्षको अनुभव, 75% चाहिँ हिंसामै पर्छ, कुटपिटमै पर्छ, के केमा पर्छन्।
ल राम्रोमै राम्रो राम्रो
अब हेर्नुहोस् न, यहाँ नेपालीहरूको चाहिँ त्यहाँ गएर चाहिँ लिभिङ टुगेदर बस्ने समस्याले पनि बर्बाद गरिदिएको छ। त्यहाँ पुगेपछि लिभिङ टुगेदर बसिदिनु पर्ने, कस्तो अनौठो यो पनि लिभिङ टुगेदर भनेको के हो पनि
होइन पनि अब घरदेखि निकाल्छ होला।
निकाल्छ भने मानेन सुनेन भने त त्यहाँ त अब मार्ने नै हो। देखिहाल्नु, पिङ्की तामाङ हिजो अस्ति फेरि 2जना मारिसके, दुईजनालाई फेरि मारिसकेको छ।
लो यो
यो मकवानपुर जिल्लाको बहिनीहरूलाई मारेर फाल्ने इतिहास फेरि भइसक्यो पिङ्की तामाङ पछाडिको। अब यो सब ल्याउनको लागि हामीले कोसिस गरिरहेको छौँ होइन,
लो अब चाहिँ नेपाली चेलीबेटी हो, यो भिडियो तपाईँले हेर्नुभयो भने यो सचेतनाको लागि पनि हो र रियालिटी पनि हो। तर उहाँ एउटा दर खम्बा हो जो चाहिँ तपाईँहरूको लागि काम गरिराख्नु भएको छ। यो भिडियो हेर्नु बित्तिकै तपाईँ जानुहुन्छ भने भिजा लगाएर जानु है, भिजा लगाएर गएर श्रम संस्कृति गरी जानु।
संशोधित गरेर जानु
तपाईँ मरिगयो भने पनि तपाईँलाई 20 लाख रुपियाँ घरमा आउँछ।
होइन। 24 लाख अहिले त, अहिले 24 लाख हो
ए 24 लाख। अस्ति कुनै के निरु बिबीको झुन्डेर मर्दाखेरि अनि श्रम संस्कृति छैन, कहाँदेखि पैसा आउँछ?
होइन। त्यो त इलिगल गएको मान्छे त उल्टो लासलाई पनि पैसा तिरेर ल्याउनुपर्छ, कहाँ उल्टो पो हुन्छ त।
लास त लो हेर्नु, बुझ्नुभयो नि कुरा होइन?
अनि यहाँबाट जोखेर वेटमा 11 रुपियाँ डलर
लास ल्याउनलाई जोखेर ल्याउनुपर्छ भन्ने कुरो के हो खास?
11 रुपियाँ डलरमा वेटमा ल्याउनुपर्छ लास।
जोखेर ल्याउने हो
त्यो कारणले तपाईँको सेलेरी कम कति यति नै भए पनि कम्पनीमा जानु, तपाईँ तलमाथि भयो भने तपाईँले सम्पूर्ण नेपाल सरकारले बेहोर्छ।
होइन। मान्छे त मर्न त कोही जाँदैन, कोही पनि नमरुन्, अमर होस्, तरै पनि त्यस्तो जोखिममा पर्यो, मृत्यु भइहाल्यो भने कथाकथित भयो भने त पाउनुपर्ने सुविधा पाउँछ नि त, संशोधित गरेर गयो भने।
हो हो
किनभने तपाईँको दुबई के अरे कुवेत मुलुकमा घरको काममा संशोधित छैन, नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। झन् नेपालको भूमि यहीँबाट चाहिँ इमिग्रेसनले यहीँबाट पठाइदिन्छ त। अनि भनेपछि भारतको भूमि हुँदै गएको त ठेगानै छैन झन्।
ल झन् छैन त्यो त अत नपर्दा ल।